आइज। फर्किला, फर्किला, फर्की। आइ मुनि आइज। ल ल ल ल ल ल ल ल ल। ना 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 ढन्टन मजाले चढ। सो गाइज, यो चाहिँ हाम्रो यतातिर पाउने, अति नै पाउने, यसको नाम चाहिँ अहिलेलाई चाहिँ मलाई थाहा भएन है। यसको चोप आउँछ बब्बाल, यो बाख्राले धेरै जस्तो खान्छ है, धेरैले खाइरहेको हुन्छ। आइज, त्यो साथीहरू गइसक्यो, आइज ल मुनि आइज, फर्किला, कुदेको कुदेको गर्छ हौ। सो अनि यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीहरू चाहिँ गिटी कुट्नुहुन्छ है। अहिले घाम आइरहेछ क्या, घामले गर्दा यस्तो पसिना आइरहेछ कि पुरै गाड गाड मस्किसक्यो यार पसिनाले। घामले अति गाह्रो पारिदिरहेछ। अब हल्का शीतल देखेर चाहिँ बस्दिनु पऱ्यो। यहाँनिर देखेको छु शीतल ठाउँ। सो चाहिँ घामको एकदम टकर आइरहेछ, सिधै नै परिदिरहेछ यतिखेर। अनि कस्तो आँखाहरू पनि पुरा मर्नु जस्तो भइरहेछ क्या घामको टकले गर्दा, कस्तो गाह्रो भइदिरहेछ। अह, आनन्द भयो शीतलमा बस्दाखेरि। सो यो रुखको छारेमा बसिदिनु पऱ्यो। बाख्रा चाहिँ यहाँ चरिरहेछ। यहाँनिर चाहिँ ग्राउन्ड, यो ग्राउन्ड हो गाइस। यहाँ चाहिँ केटाकेटीहरू फुटबल खेल्छ है। भरे 4-5 बजीतिर चाहिँ केटाकेटीहरू फुटबल खेल्न आउँछ यहाँ। र यहाँको लोकल, यहीँको अब चोकको केटाहरू होइन, यो गाउँको केटाहरू, अनि यता बेल्टारतिरको केटाहरू आएर चाहिँ खेल्छ यहाँ, खेल्छ है। यो चाहिँ अब ग्राउन्ड जस्तै भनौँ न। अब यहाँनिर चाहिँ कस्तो हुन्छ भने जहाँनिर खुल्ला ठाउँ देख्यो गएर हानिदिइहाल्यो खेल। सो त्यस्तो हो क्या अब केटाकेटीहरू, त्यही त हुन्छ खेलको। अब त्यस्तो प्रेमी मान्छे भइहाल्छ नि होइन, खतरा प्रेमीहरू छ यतातिर होइन। जहाँ देख्यो त्यहाँ हानिदिइहाल्यो। ला मार्नु भयो आज कसको। तल रातिलाई हान्नु त नहुने हो। जा, यो एउटा पाठी चाहिँ आएछ, अरू यसको साथीहरू चाहिँ छुटिरहेछ। आइज यता, न धेरै न। हल्का शीतलमा बसिदिनु पऱ्यो। के छ अङ्कल आन्टीहरू खबर? सन्चै हुनुहुन्छ अङ्कल आन्टीहरू?
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर।
सबै ठिकै होला होइन? ढुङ्गा कुट्नु हुँदैछ यहाँ अङ्कल आन्टीहरू। यहाँ पुरानो है बेल्टारको ढुङ्गा कुट्ने ठाउँ, जस्तै पहिलेदेखि नै कुट्नुहुन्छ यहाँ अङ्कल आन्टीहरू चाहिँ, पुरानै हो। हजुर, ढुङ्गा कुट्नुहुन्छ उहाँहरू चाहिँ है, हाम्रो यहाँ अङ्कलहरू हो। सो ढुङ्गा कुटेर गुजारा गर्ने अङ्कलहरू। सो हामी जस्तै हो, हामी पनि ढुङ्गै कुट्छौँ। सो भिडियोलाई कन्टिन्यू हेर्नु होला अन्तिमसम्म। अहिले घाम कडा भयो, अहिले एकछिन म यो घामले गर्दा मेरो मल ततिरहेको छ है, एकछिन राख्नु पऱ्यो। कति दुःख दिन्छस् हौ आमालाई हो पठिक्री। सो मेरो बाख्रा चाहिँ अहिले ल्याएको 1 घन्टा जति भयो। अनि यो एउटा बोका चाहिँ यहाँ आएर चोरी गर्दै रहेछ।
यसलाई चाहिँ मैले खेदाउँदैछु। अर्काको बारी मार्छ हेर्नु कुदेको यो। राति हिँड त, जा त, जा त। यो चाहिँ रात सेती सेती बाटो। आज पनि हाम्रो यो एउटा बोका भयो, सेतो बोका, अनि यो रातो बोका, दुईवटा बोका छ। सो देख्न सक्नुहुन्छ बोका, एउटा बोका र यो अर्को बोका। यो चाहिँ बाख्री सेती, यो सेतीको बच्चा राति। हामीसँग छ अहिले 1 2 3 माउ, एक माउ कहाँ गयो? एउटा सेती बाख्री कहाँ गएछ? हाम्रो 4 माउ छ है बाख्राहरू चाहिँ, एक माउ कहाँ गएछ? सो दुईवटा बोको छ, देख्न सक्नुहुन्छ। यो पनि बोको हो, यो पनि बोको, बोकोहरू यिनीहरू सब पाठीहरू, सब पाठी। यो चाहिँ यिनीहरू पाठीहरू हो, यो यिनीहरू माउहरू है। अनि त्यहाँ एउटा बाख्री छ, अरू यसको बाख्रीहरू ल्याइएन, सानो पठेको रहेछ। यो चाहिँ आमा हो भनौँ न, छामा बाख्री। बाख्री थोप्ली थोप्ली बनाई साथी साथी हिँड, त्यो पाइ त्यो त नहिँड, गया चल। सेती कहाँ गएछ सेती? म एउटा बाख्रा चाहिँ खोज्दै आएको छु, यतातिर छ कि भने है। म चाहिँ खोज्दैछु, एउटा सेतो बाख्रा छ, त्यसको बोका एउटा पाएको छ त्यसले है, अति नै राम्रो। हाम्रो सेतो बाख्रा एउटा यता कता गयो? सो एउटा बाख्रा मैले खोज्न आएको थिएँ, तर यहाँ केटाकेटीहरू कराउँदै रहेछ। सो म एउटा बाख्री, सेतो बाख्री कहाँ हरायो भनेर खोजिँदैछु, कहाँ गयो, कता पसी गयो? ए यहाँ रहेछ, आइज, उहाँ रहेछ, आइज सेती, आइज रे, आइज मुनि, कहाँ कुदेको, आइज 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 मुनि, आइज आइज आइज, कहाँ छोडिएको त? सो यो चाहिँ सेती हो, यसले एउटा सेतो बाख्रा बोका पाएको छ है। यो माउ हो, माउ बाख्री छ। सो योसँग गरेर 4 माउ हुन्छ हाम्रो बाख्रीहरू। हामीसँग चाहिँ 4 माउ छ बाख्राहरू। र यसले बोका। देखो कितना सुन्दर जंगल है, कितना सुन्दर जंगल है, कितना सुन्दर सुन्दर जंगल है। सुन्दर जंगल में बकरी चल रहा है। सो गाइज नजिकै नै होला, यो चाहिँ हाम्रो गाउँ हो। सो हाम्रो गाउँ हो, यहाँ बस्ती छ। यो हाम्रो दाईको घर, मगर दाईको घर, यो दिदी, यो यता गाउँको दाईहरू, यो दिदीहरूको, यो सब हाम्रो गाउँ हो। यो चाहिँ जङ्गल होइन है, जङ्गल जस्तो देखिने ठाउँ, किनभने यहाँ यो ठाउँ चाहिँ पुरै यस्तो खुल्ला छ, यो ठाउँ पुरै खुल्ला छ होइन, धेरै लामो समयदेखि, त्यही भएर त्यत्तिकै झोक्सी जस्तो भएर बसेको छ। यहीँनिर चाहिँ मैले बाख्रा हेर्दैछु, नजिकै छ। अघि म त्यता हेर्दै थिएँ, यता यतै बाँध छेउतिर हेर्दै थिएँ अलिकति, अनि खोलातिर होइन। अनि अहिले चाहिँ यहाँ हेर्दैछु, किनभने बाख्राहरूलाई चाहिँ अब जतातता कुद्छ त्यतै कुद्नुपर्ने हुन्छ। बाख्राको केही भरोसै हुँदैन, कहाँ कहाँ कुदाइदिइरहेको हुन्छ। सो अहिले जहाँ भन त्यहीँ कुदिराख्नुपर्छ, बाख्राहरूको केही भरोसै हुँदैन। काली, यसको नाम चाहिँ काली हो, यसको नाम सेती, यो चाहिँ सेती भइहाल्यो, सानो सेती, यसकै बच्चा हो भने है। यिनीहरू चाहिँ जति छ, अनि यसको बच्चाहरू कराउँदैछ, सायद आउँदै होला। यिनीहरू थाहा पाए जस्तो छ यिनीहरूलाई। सो सेनामेनाहरू कुद्दैछ, सानो फुच्चा फुच्ची बच्चाहरू, यिनीहरूकै बच्चाहरू हो।
सो हाम्रो यति नै हो बाख्रा, धेर छैन है। सो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला गाइज, अनि कहाँदेखि हेर्नुहुँदैछ कमेन्ट गर्नु होला। पक्कै पनि तपाईँहरूलाई हेरेर इन्जोय गर्नुभयो भन्ने मलाई लागेको छ। सो मेरो भ्लग चाहिँ त्यही हो, म बेलटारदेखि बनाउँछु, लोकल बनाउँछु। सो कन्टेन्ट मेरो लोकल छ, अर्ग्यानिक छ। सो मनपर्छ भने लाइक गर्नु होला, त्यही च्यानलमा सब्सक्राइब गरिदिनु, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। फेरि हामी नेक्स्ट भ्लगमा आउनेछौँ, किनभने अहिले चाहिँ पानी पर्न आँट्यो है, मौसम अलिक चेन्ज भइरहेछ। अनि अब चाहिँ म अब एकछिन एक घन्टा जति बाख्रा हेरेपछि चाहिँ म अब थुन्नु पर्ने हुन्छ यसको। अब धेर समय दिउँसोको लगभग लगभग 4 बजिसक्यो, लगभग लगभग 4 बज्न आँटेको रहेछ। अब चाहिँ हामीलाई चाहिँ के हुन्छ भने यसलाई चाहिँ बाख्राहरूलाई चाहिँ अब 1 घन्टादेखि 1.5 घन्टा जति चराउँछु, अनि त्यहाँदेखि थुन्नु पर्ने हुन्छ, थुनिदिन्छु गाइस। सो भ्लग चाहिँ लामो भयो होला, त्यही हो छोटो मोटो यो मेरो भ्लग चाहिँ यतिकैमा राख्न चाहन्छु। म अहिले त्यति लामो लामो भ्लगहरू बनाउने एक्सर्साइज छैन र धेरै अब लामो बनाउँदिनँ है। सो त्यही हो, लाइक गरिदिनु है, सब्सक्राइब गरिदिनु भन्दै आजको लागि बिदा हुन चाहन्छु। Okay bye. So यहाँ चाहिँ सुँगुर कराइरहेछ, सायद भोकले होला। यो बाख्राहरू पनि अति नै कराउँछ है, भोकाको बेला यस्तो गिदी हुन्छ गाइस। यो बाख्राहरू भोकाको बेला यस्तो गिदी हुन्छ, सुँगुर पनि हेर्नु न कराइदिइरहेछ भोकले। सो बाख्रा र सुँगुरहरू यस्तो कराउँछ कि भोकाएपछि है। अहिले हेर्नु न कस्तो के भन्छ राक्षस जस्तै खाएको घाँसहरू यस्तो भोकाइरहेको थियो कि राक्षस जस्तो खाइरहेछ, यस्तो टुट परिरहेछ। त्यही हो है, हाम्रो यो लोकल गाउँ है, कञ्चनजङ्घा चोक, उदयपुर बेलटार, चौडण्डीगढी नगरपालिका, वार्ड नम्बर हाम्रो 6 पऱ्यो यतातिर, अनि यता 7। म चाहिँ यहाँ अलिकति सिमाना भएको कारणले 6 7 चाहिँ थाहा हुँदैन, म चाहिँ 7 को हो, यो 6 है, यो वडा नम्बर 6 पर्छ। सो त्यही हो, उदयपुर बेलटार चौडण्डीगढी नगरपालिका वार्ड नम्बर 7मा बेलटारदेखि तपाईँहरूको सामने प्रसारण भइरहेको विश्व राई भ्लग। सो चाहिँ मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Okay bye, see you. फेरि अर्को नेक्स्ट भ्लगमा म उपस्थित हुनेछु। तपाईँसँग बिदा हुन चाहन्छु, बाई।